अब भाडामा सरकारी जमिनलाई भाडामा लगाएर भाडा उठाएर खानुभयो तपाईँहरूले भन्ने गम्भीर आरोप छ। आरोप के भन्ने तथ्य नै यही हो। तलका व्यापारीहरूले भाडा तपाईँहरूलाई बुझाउँछन्, पैसा तपाईँहरूले चलाउनुहुन्छ। जग्गा कसको भन्दाखेरि जग्गा नगर विकास समितिको हो। के चलिरहेछ यो?
यसमा अब तपाईँलाई जोड्नु पर्दाखेरि हामीलाई अघि हामी जुन बस पार्कमा थियौँ अवस्थित, पहिला पनि सुरुमा त्यहीँ अवस्थित बस पार्कमा हामी बसिरहँदाखेरि हामीसँग धेरै मजदुरहरू हामीसँग आश्रित छन् र ती मजदुरहरूलाई पढ्दाखेरिको समस्यामा हामीले हरेक कुराहरूमा सहयोग गरिरहेछौँ। र यो जग्गा अहिले जुन हजुरले सार्वजनिक भन्नुभयो, यो जग्गा त्यो बेलाको अवस्थामा सार्वजनिक थिएन, यो 50 नम्बर कित्तामा थियो।
यो जग्गा कसको थियो त? यो बेला यो जग्गा कसको थियो त्यो बेलामा?
यो जग्गा सामान्य उपत्यकाबाट चाहिँ
नगर विकास समितिको जग्गा थिएन यो?
थियो
अनि नगर विकास समितिको जग्गामा यो भवन बनेको हो कि होइन?
हो।
नगर विकास समितिको जग्गामा भवन बनाएर भाडा उठाएको हो कि होइन?
भाडा उठाउने क्रममा के हो भने भाडा उठाए पनि हामीले भाडा जुन जसरी तपाईँले भन्नुभएको छ त्यो भाडा उठाए भने हामीले यसको चाहिँ नेपाल सरकारले तोकेको दायरा अनुसार हामी अगाडि बढाएका छौँ। त्यसरी नै हामीले करबाल तिरेका छौँ, घर भाडा उस तिरेका छौँ। हामी यसमा कुनै उ छैनौँ।
भनेको भाडा उठाएर राज्यलाई जान्छ? यहाँबाट उठेको भाडा राज्यलाई गएको छ?
कर तिरेका छौँ हामीले।
होइन होइन, भाडा तिर्न पर्यो नि। यो त सरकारी जमिन नगर विकासलाई जान्छ यहाँबाट उठाएको भाडा।
यहाँबाट उठाएको भाडा त यस्तो कस्तो हो भने योभन्दा अगाडि हामी जहाँ बसेका थियौँ, जहाँ बसोबास थियो, जहाँ हाम्रो कार्यालय थियो, त्यो कार्यालयबाट हामीलाई चाहिँ बस पार्क बनाउने, अब यसलाई व्यवस्थित गर्ने भन्ने कुराले उहाँहरूले जुन चिठी दिनुभयो, जुन आधार दिनुभयो, त्यो आधार अनुसार हामी यहाँ बसेका हो।
त्यहाँ तपाईँको कार्यालय थियो, बस पार्कभित्र थियो तपाईँको कार्यालय। त्यो बस पार्कमा पहिल्यैदेखि त्यहाँ व्यवस्थित बस पार्क बनाउने भनेर अधिग्रहण गरेर राखेको जग्गा थियो, त्यहाँ चाहिँ किन कार्यालय बनाउनु भएको नि त्यो बेलामा?
त्यो बेलामा सबै ठाउँमा यस्तै खालका बसोबास बस्तीहरू थिए, हामी मात्रै होइन, त्यहाँ अहिले पनि बस्तीहरू छन्, तपाईँहरूले देख्नु भएको छ। त्यो बस्तीहरूमा हामी बसेका थियौँ। हामीले बस्दै गर्दाखेरि त्यहाँ धेरै मजदुरहरू आश्रित छन् यो सङ्गठनमा। ती मजदुरहरूलाई दुःख पिरमरका समस्या पर्दाखेरि, दुर्घटना हुँदाखेरि, घाइते हुँदाखेरि, खाना नपाएको अवस्थामा हामीले ती कुराहरू सहयोग गरेका छौँ।
मैले तपाईँलाई प्रश्न तपाईँको मजदुर सङ्गठनले कस्ता काम गर्छ भन्ने विषयमा गरेको छैन। सरकारी जमिनलाई भाडामा लगाएर भाडा किन खानुभयो भनेर भनेको छु मैले।
सरकारी जग्गा भाडा खाने कुराको सन्दर्भमा तपाईँले भने जस्तो भाडै खाएर बस्ने खालको हामी त्यो खालको आइएनजिओ एनजिओ होइन। हामी एउटा सङ्गठन हो। हामीलाई दिएको एउटा जुन पत्र छ त्यो पत्रको आधारमा हामीले त्यो खालको एउटा गरे हो। र अहिले तल
हो, तपाईँले एउटा कुरा छुटाउनु भएको थियो, अहिले भन्नुभयो तपाईँहरूलाई नगर विकास समितिले त्यहाँ गएर बनाएर बस भनेर पत्र दिएको छ क्या, होइन?
हो
बनाएर बस भनेर दिएको छ, भाडा उठाएर खाऊ पनि भनेको छ।
हो छ, भाडा उठाएर खाऊ भनेको होइन।
त्यो चाहिँ आफैले गर्नु।